र 83मा जुन आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि आर्मीलाई यतिखेर प्रधानमन्त्री बनाइदेऊ, सुदन गुरुङलाई त्यहाँ राखिदेऊ, अनि त्यसपछि त्यो लगेर गृहमन्त्रीमा उसलाई ओमप्रसाद अर्याललाई राखिदेऊ के अरे भनेर आदि जुन छ नि, यो पर्चाले गरे हो क्या भाइ। यो पर्चाको शक्ति त्यति ठुलो छ क्या। आज 10 वर्षसम्म अन्डरग्राउन्ड भएर हाम्रा गुरुहरू देश बचाउनको लागि अन्डरग्राउन्डमा हुनुहुन्छ। तिमीहरू जस्तो पैसा खाएर विदेशीको डलर खाएर बाहिर कोही पनि बोलेको छैन।
नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरीको कुरा नगर है, नाना थरी बिना सबुतको बिना प्रमाणको केही नभन है।
जडीबुटी भने मैले त्यसो भए ल
त्यसो भए मुख सम्हालेर कुरा गर है, मुख सम्हालेर कुरा गर है।
10 वर्ष
कसैमाथि खनिनुभन्दा अगाडि विचार गर है, कसैमाथि खनिनुभन्दा विचार गर है।
सरी भने
त्यसरी होइन, मिडियामा त्यसरी नभन है।
यो ड्रेस र त्यो पर्चा भनेको
ठिक छ, तिमी जुन पनि ड्रेस लगाऊ न यार, तिम्रो अधिकारको कुरा हो।
15 वर्ष भूमिगत भएर देश
बडा यो ड्रेसको कुरा किन गर्नुपर्ने यार?
हाम्रो छाती ठोकेर पार्न पाउनुपर्छ क्या हामीले। कसको अधिकार छ नपार्न खोज्नको लागि? किन खोज्ने?
लगाउनु त ड्रेस, कसले मना गरेको छ यार?
अधिकार छ?
तर झुटो कुरा नगर्नुहोस् है।
च्यातिए तान्ने अधिकार छ।
च्याते छैन, सबैले लिइरहेको भयो, मूर्खले गरिहाल्छ नि, सबै मान्छे
तानेको हो, ताने
यसरी नगर्नुहोस् है।
तपाईँ त्यसमा बहस गरेर तपाईँले म भन्छु यहाँ
बिना प्रमाण बिना मिडियाबाजी नगर्नुहोस् तपाईँ है।
अब मैले दिएँ,
राम्रोसँग दिन्छु है।
कार्यक्रम त्यो मात्र होइन पनि छ दुईटा दिदी पीडामा छ है।
ठिक छ, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस् है।
त्यो दिदीलाई घरमा खाने चामल छैन, घरमा खाने सुन नुन छैन। त्यो दिदीलाई 100-100 रुपियाँ दिनु भनेर मैले लेखेर लिएर आएको छु है, त्यहाँ राखिदिएको छु। त्यो पढ, 100-100 रुपियाँ खोल्तीको निकाल, सहयोग गर, त्यहाँ सहयोग गर नसक्ने। अनि निकोलस भुषाल आएर अनसन बस्ने भन्दैमा डिस्टर्ब नगर्ने।
तपाईँ सही हुनुहुन्छ भने तपाईँको कसैको कुरा सुन्थ्यो? मिडिया पनि किन कुरा सुनेछ? तपाईँ सही हुनुहुन्छ आफ्नो बाटोमा, उहाँको पनि बाटो छ, उहाँको बाटो छ, सबैको स्पेस छ।
अनि उहाँले किन मलाई गलत दिएर, म त सुनिरहेको थिएँ, मैले किन गलत भन्नुभयो उहाँले मलाई?
कोही गलत भने आफ्नो
विचार पुर्याएर बोल्दा कसैले कसैले केही नगर्दैन है।
बोलिन्छ क्या मान्छे भाइ?
अर्जुन दृष्टि, अर्जुन दृष्टि लगाउनु, आफ्नो आफ्नो मागप्रति सबैजना एकाग्र गर्छु म।
हो, त्यो
जेएनजीका साथीहरूले आफ्नो सरकारको गरोस्।
बोल्नुहोस् न, बोल्नुहोस्। बोल्नुहोस्।
तपाईँले
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस्।
तपाईँलाई सहयोग
अधिकार छ यार।
सहयोग चाहियो दुईटा दिदीलाई।
यो 5 वर्षको बहिनी हो नि, यो 5 वर्षको बहिनी हो, तपाईँको भन्दा उच्च विचार छ।
तपाईँ किन तात्नु भएछ?
यहाँ सुन्नु, उच्च कुरालाई बारेमा भनेको तापेको होइन म।
कुल भएर बोल्नु न यार।
सम्मान गर्नुपर्छ, कहिले पनि सम्मान गर्नुपर्छ।
प्रेमले बोल्नुहोस् के, प्रेमले।
सम्मान गर्नुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्।
मान्छे देखाउनु पर्यो।
तपाईँ पनि त्यही विसङ्गतिको लागि आउनुभएको भयो। ल,
अङ्कल भएर तपाईँको हाम्रो खुन तातो छ, तपाईँ आत्नुहुन्छ यार।
पैसा छ, उसले सक्छ भने उसको बुढा निकाल्न सक्छ होला।
म यहाँ
निकाल त बुढा विदेशबाट।
हेर्नु सबै गाडी है।
हाल्नु सबैमा उ गर्नु त।
क्युआर धरिराखे या क्युआर धरिराखे, क्युआरमा सहयोग गर्नु, एक रुपियाँ सहयोग गरे कसैले?
होइन, निकालिदिइहाल्छ यो मान्छेले।
कार्यक्रममा आयो रे, जेनजीको कार्यक्रम रे, उसको कार्यक्रम चाहिँ छैन। कार्यक्रम
उठाउने होइन कि मान्छे नेपाल आए त भयो।
नेपाल आयो भयो, नेपाल आयो भयो।
भयो नि, यहाँ भिडियो हालेको को थियो? यहाँ हेर, फोटो खिच, फोटो खिच, भएन भने अब आउनु हामी आउँला नि त साथमा।
मैले गरिदिन्छु यति काम।
त्यसरी अब यस आएर हुँदैन।
भोलिपछि
1 लाखभन्दा बढी छ पिरो।
हामीलाई एकचोटि आएर हेर्छ, क्युआरमा आएर 100-100 रुपियाँ हाल्दै हुँदैन सर। अनि यो कार्यक्रममा 100-100 रुपियाँ हाल्दै हुँदैन। अनि यो कार्यक्रम चाहिँ त्यो कार्यक्रम, त्यो कार्यक्रम चाहिँ कार्यक्रम मलाई रिस उठ्दैन। एउटा पपुलारिटी कमाएको मान्छे यार कार्यक्रमले। अनि एउटा अन्याय गरिब भएर 2 वर्षदेखि रोडमा बसेको यो कार्यक्रम जेनजीको कार्यक्रम रे। यी दुईटै गरिबलाई बराबर हुनु पर्यो क्या सर? हर कोहीको लागि हुनु पर्यो क्या कार्यक्रम?
को हो? कहाँबाट आइस? कसले चलायो तँलाई भनेर त्यसले? त्यो मात्रै जेनजी हो? ए लिम्बू, त मात्रै जेनजी हो? साला खाते तेरो बुद्धि छैन माछाले, यत्रो मान्छेको अगाडि तेरो दिमाग छैन।
19 गते मे।
विगत सकेसम्म 19 गते बन्द सत्र हुँदैछ, जहाँ हाम्रा अग्रज गुरुहरू सबै नेताहरूदेखि लिएर
ठिक छ, त्यो त हामी सुनिरहेछौँ, तर दुईटा भिजन बताइदिनुहोस् तपाईँहरूको।
हरेक महान व्यक्तित्वलाई लिएर आएर सुनिनुहोस्, लिएर आएर हामीले आफ्नो किताब सार्वजनिक गर्दैछौँ। त्यो सार्वजनिकमा दुईटा भिजन होइन क्या हजुर, दुईटा भिजनले देश चल्दैन क्या, सिङ्गो भिजन छ, त्यसको पनि समय आउँछ क्या।
हामीलाई अहिले चाहियो दुईटा भिजन बताइदिनुहोस् न। तपाईँले भिजन भन्नुभयो, हामीले यति धेरै लेखेर लिएर आयौँ भने मैले अहिले सुनिरहेको छु, हामीलाई दुईटा मात्रै भिजन सुनाइदिनुहोस्।
आमा जसले एउटा किताबै सिङ्गो किताब लेखेर सिङ्गो किताबै बोकेर हामी चाहिँ अब यो व्यवस्था अनुसार देश चलाउँछौँ, जेनजीले खोजेको परिवर्तन यो भनेर आउनु भएको छ।
ल उहाँसँग क्लियरफाई दिँदै गर्नु होला।
म त्यहाँको दुईटा भिजन कसरी भन्न सक्छु? अलिकति मर्यादाको पनि ख्याल गरिदिनु प्रश्नको।
तपाईँले भिजन थियो, धेरै भिजन भन्नुभयो, दुईटा भिजन मात्रै सुनाइदिनुहोस् त भन्यो नि त हामीले त।
अनि त्यो भिजन मेरो होइन नि त, मेरा अग्रज गुरुहरूले विगत 15 वर्षदेखि दुःख हो, बन्द सत्र हुँदैछ, त्यसपछि बाहिर
कसरी विश्वास गर्ने तपाईँहरूलाई भिजनै नभइकन?
तपाईँको भिजनमा राजा हुन्छन् कि राष्ट्रपति हुन्छन्?
आउँछ, उहाँकै मुखबाट बाहिर आउँछ, ल उहाँहरूकै मुखबाट बाहिर आउँछ, त्यो पनि हुँदैन, त्यो पनि म भन्न सक्दिनँ।
राजा हुन्छन् कि राष्ट्रपति हुन्छन्, यति त थाहा होला।
मेरै अग्रज गुरुको मुखबाट तपाईँले केही हप्ता दिनपछि सुन्न पाउनुहुन्छ, विश्वास गर्नु होला।
तपाईँको कुरा कसरी पत्याउने जनताले, आम जनता?
के 10 देखि 15 दिन कुर्नुहोस्, मेरै अग्रज गुरुको मुखबाट सुन्नुहोस् नेपाललाई कसरी निकास दिने भन्ने कुरा। म त उहाँलाई प्रचार गरिदिने मात्रै काम हो मेरो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल समय आउँछ, समय आउँछ।